नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलको आजको नयाँ पाठ नयाँ क्लासमा। आजको क्लासमा हामीले एकदमै बेसिकबाट अंग्रेजी सिक्नको लागि जान्नै पर्ने छोटा छोटा वाक्यहरू जुन हामीले दैनिक बोलचालमा धेरै प्रयोग गरिरहेका हुन्छौँ, यी वाक्यहरूलाई आज हामीले नेपाली उच्चारण र नेपाली अर्थसहित एकदमै सजिलोसँग सिक्नेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यसैगरी सजिलोसँग अंग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। अब हामी धेरै ढिला नगरिकन आजको क्लास सुरु गरिहालौँ। साथीहरू, तपाईहरू पनि तयार हुनुहोस् म सँगसँगै वाक्यलाई दोहोर्याउनको लागि। Let's begin. मसँग सोध अथवा मसँग सोध्नुहोस् भन्नुपर्दा ask me, ask me. मसँग सोध, ask me. एउटा स्याउ रातो छ अथवा स्याउ रातो छ भन्नुपर्दा an apple is red, an apple is red. स्याउ रातो छ अथवा एउटा स्याउ रातो छ, an apple is red. सबै ठिक छ, सबै ठिक छ भन्नुपर्दा all is well, all is well. सबै ठिक छ, all is well. You're watching Nepali English Ghar YouTube channel. Let's continue. म रिसाएको छु, म रिसाएको छु भन्नुपर्दा I am angry, I am angry. म रिसाएको छु, I am angry. त्यसैगरी तिमी तयार छौ अथवा तपाईँ तयार हुनुहुन्छ भनेर सोध्नुपर्दा are you ready, are you ready. तिमी तयार छौ, तपाईँ तयार हुनुहुन्छ, are you ready. सतर्क हुनुहोस् अथवा सतर्क रहनुहोस् भन्नुपर्दा be careful, be careful. सतर्क रहनुहोस् अथवा होसियार रहनुहोस्, be careful. केटाहरू खेल्दैछन्, केटाहरू खेल्दैछन् भन्नुपर्दा boys are playing, boys are playing. केटाहरू खेल्दैछन्, boys are playing. पुस्तकहरू उपयोगी छन्, पुस्तकहरू उपयोगी छन् भन्नुपर्दा books are useful, books are useful. पुस्तकहरू अथवा किताबहरू उपयोगी छन्, books are useful. यो यहाँ ल्याऊ, यो यहाँ ल्याऊ भन्नुपर्दा bring it here, bring it here. यो यहाँ ल्याऊ, bring it here. चरा उडिरहेका छन्, चरा उडिरहेका छन् अथवा चराचरी उडिरहेका छन् भन्नुपर्दा birds are flying, birds are flying. Flying भनेको उडिरहेको, फ्लाइ भनेको उड्नु हो, फ्लाइको V4 flying, उडिरहेको। त्यसैगरी तिमी मद्दत गर्न सक्छौ अथवा तपाईले सहयोग गर्न सक्नुहुन्छ भनेर सोध्नुपर्दा can you help, can you help. तिमी मद्दत गर्न सक्छौ अथवा तपाईले सहयोग गर्न सक्नुहुन्छ। बालबालिका खेल्दैछन् अथवा केटाकेटी खेल्दैछन् भन्नुपर्दा children are playing, children are playing. बालबालिका खेल्दैछन्, children are playing. मलाई पछि फोन गर अथवा मलाई पछि फोन गर्नुहोस् भन्नुपर्दा call me later, call me later. मलाई पछि फोन गर, मलाई पछि फोन गर्नुहोस्, call me later. बिरालाहरू राम्रा हुन्छन्, बिरालाहरू राम्रा हुन्छन् भन्नुपर्दा cats are cute, cats are cute.
बिरालाहरू राम्रा हुन्छन्। Cats are cute. यहाँ आऊ अथवा यहाँ आउनुहोस् भन्नुपर्दा come here. Come here. यहाँ आऊ अथवा यहाँ आउनुहोस्। Come here. चिन्ता नगर्नुहोस्। कोही चिन्ता गरिरहेको छ भने तपाईले चिन्ता नगर्नुहोस् भन्नुपर्दा अंग्रेजीमा don't worry. Don't worry. चिन्ता नगर्नुहोस्। Don't worry. You're watching Nepali English Ghar YouTube channel. Let's continue. कुकुरहरू वफादार हुन्छन्। कुकुरहरू वफादार हुन्छन् भन्नुपर्दा dogs are loyal. Dogs are loyal. कुकुरहरू वफादार हुन्छन्। आफ्नो काम गर अथवा आफ्नो काम गर्नुहोस् भन्नुपर्दा do your work. Do your work. आफ्नो काम गर अथवा गर्नुहोस्। Do your work. त्यहाँ नजाऊ अथवा त्यहाँ नजानुहोस् भन्नुपर्दा don't go there. Don't go there. Don't go भनेको नजानु, there भनेको त्यहाँ। सुरक्षित गाडी चलाऊ अथवा सावधानीपूर्वक गाडी चलाउनुहोस् भन्नुपर्दा drive safely. Drive safely. सुरक्षित गाडी चलाउनुहोस् अथवा सावधानीपूर्वक गाडी चलाउनुहोस्। Drive safely. आफ्नो खाना खाऊ। आफ्नो खाना खाऊ भन्नुपर्दा eat your food. Eat your food. आफ्नो खाना खाऊ अथवा आफ्नो खाना खानुहोस्। Eat your food. त्यसैगरी दिनको आनन्द लिनुहोस् अथवा आजको दिन तपाईको एकदमै राम्रो होस्, दिनको मजा लिनुहोस्, तपाईले भने जस्तै सोचे जस्तै होस् भन्न खोजेको, त्यसैले दिनको आनन्द लिनुहोस् भन्नुपर्दा enjoy the day. Enjoy the day. सबै खुसी छन्। सबै खुसी छन् भन्नुपर्दा everybody is happy. Everybody is happy. Everybody भनेको सबै, is भनेको छन्, ह्याप्पी भनेको खुसी। सबै खुसी छन्। Everybody is happy. यो फेरि व्याख्या गर्नुहोस्। यो फेरि व्याख्या गर्नुहोस् भन्नुपर्दा explain it again. Explain it again. यो फेरि व्याख्या गर्नुहोस्। Explain it again. म पनि सहमत छु। म पनि सहमत छु भन्नुपर्दा even I agree. Even I agree. म पनि सहमत छु। Even I agree. Even भनेको पनि, I agree भनेको सहमत छु। यो फेला पार। यो फेला पार भन्नुपर्दा find it. Find it. यो फेला पार अथवा यो भेटाऊ। यो फेला पार अथवा यो भेटाऊ भन्नको लागि फाइन्ड it. खाना तयार छ। खाना तयार छ भन्नुपर्दा food is ready. Food is ready. खाना तयार छ। Food is ready. साथीहरू महत्त्वपूर्ण हुन्छन्। साथीहरू महत्त्वपूर्ण हुन्छन् भन्नुपर्दा friends are important. Friends are important. साथीहरू महत्त्वपूर्ण हुन्छन्। Friends are important. छिटो राम्रो छ। छिटो राम्रो छ अथवा छिटो भएको राम्रो हो। छिटो राम्रो छ अथवा छिटो भएको राम्रो हो भन्नुपर्दा fast is good. Fast is good. छिटो राम्रो छ।
राम्रो महसुस गर्नुहोस्। राम्रो महसुस गर्नुहोस्। Feel better. Feel better. राम्रो महसुस गर्नुहोस्। Feel better. त्यसैगरी स्कुल जाऊ अथवा स्कुल जानुहोस् भन्नुपर्दा go to school. Go to school. School जाऊ अथवा विद्यालय जाऊ। Go to school. मलाई कलम देऊ। मलाई कलम देऊ भन्नुपर्दा give me the pen. Give me the pen. मलाई कलम देऊ। Give me the pen. घर जाऊ अथवा घर जानुहोस् भन्नुपर्दा go home. Go home. राम्रो काम। राम्रो काम भन्नुपर्दा गुड जब। Good job. राम्रो काम। Good job. केटीहरू नाच्दैछन्। केटीहरू नाच्दैछन् भन्नुपर्दा girls are dancing. Girls are dancing. केटीहरू नाच्दैछन्। Girls are dancing. मलाई मद्दत गर्नुहोस्। मलाई मद्दत गर्नुहोस् अथवा मलाई सहयोग गर्नुहोस् भन्नुपर्दा help me. Help me. मलाई मद्दत गर्नुहोस् अथवा सहयोग गर्नुहोस्। Help me. ऊ सुतिरहेको छ। ऊ सुतिरहेको छ भन्नुपर्दा he is sleeping. He is sleeping. ऊ सुतिरहेको छ। He is sleeping. He भनेको केटा मान्छे हो। त्यसैगरी बस्नुहोस्। बस्नुहोस् भन्नुपर्दा have a seat. Have a seat. बस्नुलाई please sit down पनि भन्ने गरिन्छ, तर ह्याभ लगाउनु भयो भने अलिकति राम्रो र सभ्य सुनिन्छ। त्यसैले बस्नुहोस् भन्नुपर्दा have a seat अथवा sit down please. त्यसैगरी तिमीलाई कस्तो छ अथवा तपाईलाई कस्तो छ भन्नुपर्दा how are you. How are you. तिमीलाई कस्तो छ। How are you. ऊ मेरो भाइ हो। ऊ मेरो भाइ हो भन्नुपर्दा he is my brother. He is my brother. ऊ मेरो भाइ हो। He is my brother. म व्यस्त छु। म व्यस्त छु भन्नुपर्दा I am busy. I am busy. म व्यस्त छु। I am busy. गाह्रो छ। गाह्रो छ भन्नुपर्दा it's difficult. It's difficult. गाह्रो छ। It इजको छोटो फर्म it's हो। तपाईहरूले इट्स भन्दा पनि हुन्छ, it is difficult भन्दा पनि हुन्छ है साथीहरू। गाह्रो छ। यो सजिलो छ। यो सजिलो छ भन्नुपर्दा it is easy. It is easy. यसलाई पनि तपाईले it is नभएर इट्स भन्न पनि मिल्छ। यो सजिलो छ। It's easy अथवा it is easy. म जान्छु। म जान्छु भन्नुपर्दा I go. I go. म जान्छु। I go. म जाँदैछु। म जाँदैछु भन्नुपर्दा I am going. I am going. म जाँदैछु अथवा म गइरहेको छु। I am going. म जानेछु। म जानेछु भन्नको लागि I will go. सुरुको हामीले हेऱ्यौँ I go, म जान्छु। दोस्रो हेऱ्यौँ I am going, म जाँदैछु। यो छ म जानेछु। I will go, म जानेछु।
फ्युचरमा म जानेछु भन्नको लागि I will go. बुझ्नुभयो त साथीहरू? यदि बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। त्यसैगरी यो मेरो पुस्तक हो अथवा यो मेरो किताब हो भन्नुपर्दा it is my book. It is my book. यो मेरो पुस्तक हो अथवा यो मेरो किताब हो। It is my book. म पर्खनेछु। म पर्खनेछु भन्नुपर्दा I will wait. I will wait. यो पनि के छ त? फ्युचरमा मैले पर्खनेछु भन्न खोजेको हो, त्यसैले I will wait. म पर्खनेछु भन्नलाई I will wait. त्यसैगरी माथि उफ्रनु अथवा माथि उफ्रिनुलाई जम्प हाई। जम्प हाई। माथि उफ्रिनु, जम्प हाई। जम्प हाई। हामीसँग सामेल हुनुहोस्। हामीसँग सामेल हुनुहोस् भन्नुपर्दा जोइन अस। जोइन अस। हामीसँग सामेल हुनुहोस्। Join us. You're watching Nepali English Ghar YouTube channel. Let's continue. आराम गर्नुहोस्। आराम गर्नुहोस् भन्नुपर्दा just relax. Just relax. आराम गर्नुहोस् अथवा आराम गर भन्नुपर्दा जस्ट रिल्याक्स। राम यहाँ छन् अथवा राम यहाँ हुनुहुन्छ भन्नुपर्दा Ram is here. Ram is here. Ram यहाँ छन् अथवा राम यहाँ हुनुहुन्छ। Ram is here. जोकहरू रमाइला हुन्छन्। जोकहरू रमाइला हुन्छन् भन्नुपर्दा jokes are funny. Jokes are funny. Jokes are funny. जोकहरू रमाइला हुन्छन्। उनी मेरी साथी हुन्। उनी मेरी साथी हुन् भन्नुपर्दा she is my friend. She is my friend. उनी मेरी साथी हुन्। She is my friend. उनीहरू यहाँ छन्। उनीहरू अथवा तिनीहरू यहाँ छन् भन्नुपर्दा they are here. They are here. They भनेको उनीहरू अथवा तिनीहरू, आर भनेको छन्, here भनेको यहाँ। त्यसैगरी मलाई स्याउ मनपर्छ। मलाई स्याउ मनपर्छ भन्नुपर्दा I like apples. I like apples. मलाई स्याउ मनपर्छ। I like apples. ऊ अध्ययन गर्दैछ। ऊ अध्ययन गर्दैछ अथवा ऊ पढ्दैछ भन्नुपर्दा he is studying. He is studying. ऊ अध्ययन गर्दैछ अथवा ऊ पढ्दैछ। He is studying. हामी खेल्दैछौँ। हामी खेल्दैछौँ भन्नुपर्दा we are playing. We are playing. हामी खेल्दैछौँ। We are playing. म सिक्दैछु। म सिक्दैछु भन्नुपर्दा I am learning. I am learning. म सिक्दैछु। I am learning. उनी गीत गाइरहेकी छिन् अथवा उनी गाइरहेकी छिन् भन्नुपर्दा she is singing. She is singing. उनी गाइरहेकी छिन्। She is singing. उनीहरू हाँसिरहेका छन् अथवा तिनीहरू हाँसिरहेका छन् भन्नुपर्दा they are laughing. They are laughing. उनीहरू हाँसिरहेका छन्। पानी परिरहेको छ। पानी परिरहेको छ भन्नुपर्दा it is raining. It is raining. पानी परिरहेको छ। It is raining. मसँग एउटा कलम छ। मसँग एउटा कलम छ भन्नुपर्दा I have a pen. I have a pen. मसँग एउटा कलम छ। I have a pen. उसँग एउटा कार छ। उसँग एउटा कार छ भन्नुपर्दा he has a car. He has a car. तपाईहरूले वाक्य बनाउनु भयो भने कारको ठाउँमा अरू कुनै वस्तु राखेर पनि तपाईले वाक्य बनाउन सक्नुहुन्छ। यसरी हेरेर मात्रै हुँदैन, तपाईले पनि कपीमा नोट गर्नुहोस् र प्रत्येक वाक्यको तपाईले पनि आफ्नो वाक्य बनाउने कोसिस गर्नुहोला। उसँग एउटा कार छ। He has a car. उनीहरू आउँदैछन्। उनीहरू आउँदैछन् अथवा तिनीहरू आउँदैछन् भन्नुपर्दा they will come. They will come. उनीहरू आउँदैछन्। They will come. हामी पर्खिरहेका छौँ। हामी पर्खिरहेका छौँ भन्नुपर्दा we are waiting. We are waiting. हामी पर्खिरहेका छौँ। We are waiting. ऊ पढ्न सक्छ। ऊ पढ्न सक्छ भन्नुपर्दा he can read. He can read. ऊ पढ्न सक्छ। He can read. म पौडी खेल्न सक्छु। म पौडी खेल्न सक्छु भन्नुपर्दा I can swim. I can swim. म पौडी खेल्न सक्छु। I can swim. I can swim. उनी खेल्न सक्छिन्। उनी खेल्न सक्छिन् भन्नुपर्दा she can write. She can write. उनी खेल्न सक्छिन्। She can write. हामी नाच्न सक्छौँ। हामी नाच्न सक्छौँ भन्नुपर्दा we can dance. We can dance. हामी नाच्न सक्छौँ। We can dance. मलाई थाहा छ। तपाईलाई केही कुरा थाहा छ भने तपाईले मलाई थाहा छ भन्नुहुन्छ। अंग्रेजीमा I know. के साइलेन्ट हुन्छ, त्यसैले तपाईले नो पढ्नुपर्ने हुन्छ। लेख्दाखेरि यसरी लेख्नुहोला, तर पढ्दाखेरि उच्चारण गर्दाखेरि नो। I know, मलाई थाहा छ। त्यसैगरी मलाई थाहा छैन। थाहा छलाई थाहा छैन बनाउनको लागि हामीले आई पछि डोन्ट लगाएका छौँ। डोन्ट लगाएपछि छैन भन्ने बुझिन्छ। त्यसैले मलाई थाहा छैन भन्नुपर्दा I don't know. I don't know. मलाई थाहा छैन। त्यसैगरी उनलाई थाहा छ। उनलाई थाहा छ भन्नुपर्दा he knows. He knows. He भनेको केटा मान्छे, सी भनेको केटी मान्छे। उनलाई थाहा छ। He knows. अघि भर्खर हामीले आईसँग V1 प्रयोग गरेर I know बनाएका थियौँ। यहाँ छ V5। हीसँग V5 लाग्छ, he, C, इटसँग, त्यसैले he knows, उनलाई थाहा छ। त्यसैगरी उनलाई थाहा छैन भन्नुपर्दा he don't लाग्दैन, he doesn't know. उनलाई थाहा छैन भन्नुपर्दा he doesn't know. He, she, इटसँग doesn't लाग्छ, अरू सबै सब्जेक्ट I, we, you, देसँग don't लाग्छ। He र सी, इटसँग डजन्ट लाग्छ। तपाईहरूले उनलाई थाहा छैन भन्नुपर्दा he don't know बनाउनु भयो भने गलत हुन्छ, तपाईले डजन्ट नै बनाउनु पर्छ। उनलाई यो मन पर्दैन। उनलाई यो मन पर्दैन भन्नुपर्दा she doesn't like it. She doesn't like it. उनलाई यो मन पर्दैन। कुन सब्जेक्टसँग कुन भर्ब लाग्छ, के के लाग्छ भनेर तपाईले राम्रोसँग बुझ्न चाहनुहुन्छ भने यसै च्यानलमा गएर टेन्सको भिडियो हेर्न नछुटाउनुहोला।
टेन्सको भिडियो हेरिसकेपछि तपाईले राम्रोसँग बुझ्न सक्नुहुन्छ कि I, you, we, they सँग कुन सब्जेक्ट लाग्छ र she, he, it सँग कुन सब्जेक्ट लाग्छ, कहाँनिर कसरी प्रयोग गर्ने भनेर तपाईहरुले 12 वटा टेन्सको भिडियो हेर्न नछुटाउनुहोला यसै च्यानलमा गएर। त्यसैगरी यो हेरौँ, हाम्रो समय छैन। हाम्रो समय छैन भन्नुपर्दा we don't have time. We don't have time. हाम्रो समय छैन अथवा हामीसँग समय छैन। तिनीहरू यो चाहँदैनन्। तिनीहरू यो चाहँदैनन् भन्नुपर्दा they don't want it. They भनेको उनीहरू अथवा तिनीहरू। सी भनेको केटी मान्छे, ही भनेको केटा मान्छे। यो सबै कुराहरू पनि तपाईले राम्रोसँग बुझ्नको लागि टेन्सको बारेमै जान्नुपर्छ। तपाईहरूले टेन्सको भिडियो हेर्न नछुटाउनुहोला, यसै च्यानलमा गएर हेर्न सक्नुहुनेछ। तिनीहरू यो चाहँदैनन्। They don't want it. उनी यहाँ छैनन्। उनी यहाँ छैनन् भन्नुपर्दा he is not here. He is not here. म दुखी छैन। म दुखी छैन भन्नुपर्दा I am not sad. I am not sad. म दुखी छैन। I am not sad. तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस् र हामी अगाडि बढौँ। यो तातो छैन। यो तातो छैन भन्नुपर्दा it is not hot. It is not hot. यो तातो छैन। It is not hot. उनी व्यस्त छन्। उनी व्यस्त छन् भन्नुपर्दा he is busy. He is busy. उनी व्यस्त छिन्। उनी व्यस्त छिन्। She is busy. She is busy. He भनेको केटा मान्छे, she भनेको केटी मान्छे। उनी व्यस्त छिन्। She is busy. तिनीहरू व्यस्त छन् अथवा उनीहरू व्यस्त छन्। They are busy. They भनेको उनीहरू अथवा तिनीहरू। सी भनेको केटी मान्छे, ही भनेको केटा मान्छे, they भनेको तिनीहरू अथवा उनीहरू। याद राख्नुहोला, म भन्दै जान्छु तपाईहरूलाई। उनीहरू व्यस्त छन्। They are busy. हामीहरू व्यस्त छौँ अथवा हामी व्यस्त छौँ भन्नुपर्दा we are busy. We भनेको हामी, we are busy हामी व्यस्त छौँ अथवा हामीहरू व्यस्त छौँ। We are busy. We are busy. म थाकेको छु अथवा मलाई थकाइ लागेको छ भन्नुपर्दा I am tired. I am tired. म थाकेको छु अथवा मलाई थकाइ लागेको छ। I am tired. हामी थाकेका छौँ। हामी थाकेका छौँ भन्नुपर्दा we are tired. We are tired. हामी थाकेका छौँ। We are tired. उनीहरू भोकाएका छन्। उनीहरू भोकाएका छन् अथवा तिनीहरू भोकाएका छन् भन्नुपर्दा they are hungry. They are hungry. उनीहरू भोकाएका छन्। They are hungry. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. उनीहरू सुतिरहेका छन्। उनीहरू सुतिरहेका छन् अथवा तिनीहरू सुतिरहेका छन् भन्नुपर्दा they are sleeping. They are sleeping. They are sleeping. उनी काम गर्दैछिन्। उनी काम गर्दैछिन् भन्नुपर्दा she is working.
She is working. उनी काम गर्दैछिन्। She is working. हामी खाँदैछौँ। हामी खाँदैछौँ भन्नुपर्दा we are eating. We are eating. हामी खाँदैछौँ। We are eating. म सोच्दैछु अथवा म सोचिरहेको छु। म सोच्दैछु अथवा म सोचिरहेको छु भन्नुपर्दा I am thinking. I am thinking. I am thinking. साथीहरू, हामी आजको क्लासको अन्तिममा आइपुगेका छौँ। तपाईहरूलाई आजको क्लास कस्तो लाग्यो र कहाँदेखि हेर्दै हुनुहुन्छ, छोटो मिठो कमेन्ट गर्न नबिर्सनुहोला। तपाईहरूलाई अझै पनि यस्तै छोटो छोटो वाक्यहरू भएको भिडियोको आवश्यक छ भने तपाईहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै साथीहरू, हामी अर्को भिडियोमा छिट्टै भेट हुनेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.